राक्सिराङ गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष र सम्पूर्ण कर्मचारीहरू सेवा पूर्ण रूपमा ठप्प पारी कार्यालयमा तालचा ठोकी विकास बजेटको दुरुपयोग गरी भ्रमण गएका छन्। पहिलो नम्बरमा वडाध्यक्ष रामकुमार वलवथिङलाई विशेष धन्यवाद, किनकि नेपालमा विकास बजेटको कसरी दुरुपयोग गरिन्छ भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गरेकोमा। दोस्रो नम्बरमा धन्यवादका पात्र हुन् यो भ्रमणको नामाकरण गर्ने व्यक्ति। हेर्नुहोस् त कति मिलाएर नामाकरण गरिएको छ। जनप्रतिनिधि कर्मचारी कृषक भ्रमण कार्यक्रम अरे। तपाईँको मास्टर माइन्डलाई मान्नुपर्छ। कृषकहरूलाई भ्रमण लाँदा कहाँ लानुपर्छ? ठुला ठुला कृषि फार्महरूमा लैजानु पर्ने थियो होला। कृषि प्राविधिकहरूसँग छलफल कार्यक्रमको आयोजना गरिनुपर्ने थियो होला। सफल कृषकहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिनुपर्ने थियो होला। तर यस भ्रमणमा केही छैन, केवल मनहरी पोखरा हुँदै मनाङ मुस्ताङसम्म भ्रमण म्यापको तयार पारिएको छ। ओडाको 2,50,000 रकम भ्रमणमै समाप्त भयो। ओडा कार्यालय जनताको सबैभन्दा नजिकको सरकार हो। भ्रमण जानको लागि जनताको काम र आफ्नो उत्तरदायित्व बिर्सिएर यो हदसम्म हेपाहा प्रविधि अपनाइनु यो लोकतन्त्रकै घोर बेइज्जत हो। जनप्रतिनिधिहरू भ्रमणमा जाने भएपछि वडा सचिवलाई कार्यालयमा राखिनु पर्ने थियो या कर्मचारी पनि जाने भएपछि एकजना वडा सदस्यलाई कार्यभार दिएर जसरी भए पनि वडा कार्यालय बन्द हुने परिस्थितिको सृजना हुन दिनु हुने थिएन। तर विडम्बनाका साथ भन्नुपर्छ, उनीहरूमा जनताप्रति त्यतिसम्मको जिम्मेवार र उत्तरदायी खोज्नु भनेको हामी नै मूर्ख हो, किनकि कार्यालय बन्द भएको दिन कार्यालय किन बन्द गरियो भनेर सूचना समेत टाँस गरिएको थिएन। भन्नलाई कृषक भ्रमण भनिएको छ, तर कुनै कृषक छनौट प्रक्रिया अपनाइएको छैन, न त वास्तविक कृषकहरू छनौटमै परेका छन्। नेपाली कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष भएका कारण अधिकांश कङ्ग्रेसका क्रियाशील सदस्यहरू भ्रमणको लिस्टमा पर्न सफल भएका छन्। मकवानपुरको विकट पालिकामा पर्दछ राक्सिराङ गाउँपालिका, त्यसमा पनि 9 नम्बर वडा विकट वडाहरूमध्ये एक हो। तर त्यसको अनुभूति कर्मचारी र जनप्रतिनिधिहरूले कहिले पनि गरेनन्। केन्द्र र प्रदेश सरकार खर्च कटौतीको कसरतमा लागि परिरहेका छन्। स्थानीय सरकारमा त्यसको प्रभाव देखिएन। भ्रमणमा खर्च भएको 2,50,000 त्यो विकट वडाका जनताको लागि धेरै नै ठुलो पैसा हो। कुनै गरिबको झुपडीलाई बस्न योग्य घरको रूपमा रूपान्तरण गर्न सकिन्थ्यो होला। आर्थिक अवस्थाका कारण पढाइबाट वञ्चित भएका बालबालिकाहरूलाई विद्यालयको आँगनसम्म पुर्याउन सकिने थियो। उपचार नपाएर छटपटेर बसिरहेका बिरामीलाई कत्रो राहत हुने थियो होला यो रकम। गाउँको स्वास्थ्य चौकीमा 5-8वटा अक्सिजन ग्यास किनिदिएको भए सम्झनुहोस् त गाउँलेहरूलाई कति राहत मिल्ने थियो होला। सत्तामा जनताले गलत मान्छे पुर्यायो भने देशले कति हानि बेहोर्नु पर्छ भन्ने रङ्गीन उदाहरण हो। यस्ता जनप्रतिनिधिहरूलाई सम्बन्धित निकायले तत्काल कडाभन्दा कडा कारबाही गरोस्, ताकि आगामी दिनमा नेपाली जनताले रगत पसिना बगाएर तिरेको करमाथि दोहन गर्ने कुनै पनि जनप्रतिनिधिको आँट नआओस्।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।